थालीदेखि थालीसम्म, गोठदेखि ओठसम्म, आवाज विहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईँको साथमा। नमस्कार अनि स्वागत छ किसानसँग सिधा कुरा कार्यक्रम हेलो किसानमा। म लक्ष्मीको तर्फबाट र तपाईँको माझमा प्रत्येक दिन कृषिका विभिन्न वरिष्ठ डाक्टर विज्ञहरूसँग प्रत्यक्ष रूपमा कुराकानी गराउँदै आएको छु, जसले गर्दा यहाँहरूलाई व्यावसायिक रूपले कृषि कार्य गर्न केही सहयोग मिलोस्। र त्यसर्थ आज पनि तपाईँहरूको माझमा एक वरिष्ठ डाक्टरको साथ उपस्थित भएको छु र आज तपाईँहरूको माझमा हुनुहुन्छ पशु चिकित्सक उमेश मण्डलजी। उहाँसँग तपाईँहरू विशेष गरेर गाई भैँसी को विषयमा विशेष गरेर यहाँले कुनै पनि समस्या रहेको छ अथवा जिज्ञासाहरू रहेको छ भने हाम्रो माझमा राख्न सक्नुहुन्छ। र साथसाथै पशु पक्षी सम्बन्धित पनि अरू गाई भैँसी बाहेक अरू पनि जिज्ञासाहरू रहेको छ भने राख्न सक्नुहुन्छ। र यसको लागि हामीलाई कल गर्नुहोस् 01 55 30 222मा फोन गर्न सक्नुहुन्छ। र साथै यस कार्यक्रमका प्रायोजक IMADC को उत्पादनमा रहेको किसान बायोब्याक्टेरियल अर्ग्यानिक फर्टिलाइजर मल, यो मल नेपालमा पहिलो पटक साइन्टिफिक प्रविधिबाट विभिन्न ल्याब टेस्टद्वारा प्रमाणित गरिएको मल हो र यो मल जुन कुनै बालीको लागि अत्यन्तै उपयोगी रहेकोले यो मल कुन बालीमा कसरी प्रयोग गर्न सकिन्छ अथवा कहाँ पाइन्छ त यो मलको विषयमा विशेष जानकारी पाउन चाहनुहुन्छ भने मल विज्ञ गोविन्द पोखरेलजीसँग कन्ट्याक्ट गर्न सक्नुहुन्छ। यसको लागि फोन गर्नुहोस् 98 420 98 351। फेरि नम्बर भन्न चाहन्छु 98 420 98 351मा यो मलको लागि तपाईँहरू कन्ट्याक्ट गर्न सक्नुहुन्छ। र यहाँहरूलाई फेरि पनि भन्न चाहन्छु, आज तपाईँहरूको माझमा हुनुहुन्छ पशु चिकित्सक डाक्टर उमेश मण्डलजी। उहाँसँग तपाईँहरू पशु पक्षी सम्बन्धित जिज्ञासा समस्याहरू राख्नको लागि तपाईँको टिभीको स्क्रलमा पनि नम्बर देख्न सक्नुहुन्छ, 01 55 30 222मा यसमा फोन गर्न सक्नुहुन्छ। र यति बेला सर्वप्रथम डाक्टर साहबलाई स्वागत गर्न चाहन्छु। डाक्टर साहब, स्वागत छ यहाँलाई कार्यक्रम हेलो किसानमा।
धन्यवाद, नमस्कार।
हजुर डाक्टर साहब, कतिको व्यस्त हुनुहुन्छ, कता कता कार्यरत हुनुहुन्छ?
व्यस्तको कुरा गर्नुहुन्छ भने त म त घोडा दौड जस्तै जीवन बिताइरहेको छु।
धेरै नै व्यस्त हुनुहुन्छ। हजुर।
म प्राइभेट प्र्याक्टिसनर्स भएको नाताले पनि म धेरै नै प्र्याक्टिस गर्नुपर्छ र ममा धेरै रेस्पोन्सिबिलिटी छ, धेरै जिम्मेवारी भएकोले म विभिन्न ठाउँमा पुग्नुपर्छ। मेरो नाम डाक्टर उमेश प्रसाद मण्डल र पहिला म जेटिए पनि हो, प्रष्ट कुरा गर्दाखेरि प्राविधिक थिएँ र 2008मा मैले चाहिँ आफ्नो bachelors in veterinary science Himalayan college of agricultural sciences and technology हिकास्टबाट अध्यापन पुरा गरेँ। तत्पश्चात मैले मास्टर्स डिग्री पनि त्यहीँबाट गरेको हुँ र 2056 सालदेखि म यस पेसामा निरन्तर रूपमा जेटिए रूपमा कार्यरत थिएँ र हाल चाहिँ त्यो निरन्तरताले गर्दा मेरो यो ज्ञान चाहिँ अझै निखारिएको छ। भविष्यमा अझ बढी मैले सेवा दिन पाऊँ, मेरा हातहरूले चाहिँ धेरै कुरा गर्न पाउन्, किसानहरूलाई सेवा गर्न पाऊँ भन्ने मेरो उद्देश्य रहेको छ।
हजुर हजुर हजुर, हस्त डाक्टर साहब, एकदम राम्रै सोच विचार रहेको छ। अझै तपाईँले सोचे जस्तो अझै कामहरू धेरै व्यस्त छु भन्नुभयो, अझै व्यस्त रहनु। यहाँलाई सुरुमा केही जिज्ञासा राख्न खोजेको थिएँ, विशेष गरेर लार्ज एनिमल्सको बारेमा होइन, यो बर्खा सिजनमा कसरी किसानहरूले केयर गर्नुपर्ने हुन्छ खानपिनमा। तर ठिकै छ, फेरि पनि हामी छलफल गर्नेछौँ। यति बेला हाम्रो माझमा कोही किसान मित्र आइसक्नु भएको छ, हेरौँ उहाँको समस्या जिज्ञासा के रहेको छ। हेलो
हेलो हजुर नमस्कार,
हजुर नमस्कार, यहाँको शुभ नाम? आवाज एकदमै सानो आयो त यहाँको।
म भोजराज नेउपाने खरीपाटीबाटै हो।
हजुर, भोजराज नेउपाने खरीपाटीबाट। हजुर स्वागत छ यहाँलाई भोजराजी, हिजो पनि फोन गर्नुभएको थियो जस्तो लाग्यो है।
हजुर हजुर, मैले हिजो पनि गरेको थिएँ अनि यो कृषि टेलिभिजनलाई पनि हामी जस्तोको लागि स्वागत छ।
हजुर हजुर भोजराजी, यहाँको आवाज एकदमै सानो आएको छ, अलिक ठुलो बनाउनु हुन्थ्यो कि अलिक ठुलो आवाज सुन्न पाएको भए हुन्थ्यो, एकदमै सानो बुझ्न गाह्रो भइरहेको छ।
खै अब
अनि यहाँको समस्या जिज्ञासा के रहेको छ राख्नुहोस् है त डाक्टर साहबसँग।
हजुर त्यो भित्र भएर हो कि? हस् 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 डाक्टर साहब नमस्ते।
हस्
डाक्टर साहब
नमस्कार।
मैले नि यस्तै अब तरकारी खेती र गाई पालन गर्छु भनेर अलिकति काम गर्न लागेको छु। अनि अलिकति गाई पनि छन्, अब 4-5वटा पालिरहेको छ, भक्तपुर खरिपाटीमा हो सर। अनि अब डाक्टर साहब अनिखेरि अब योलाई अलिकति गाईको हिसाबमा राम्रा यी जर्सी गाईहरू यसरी पाल्दाखेरि अलिकति नाफा हुन्छ भन्ने कुरो गर्छ। हामीहरूले त यहाँको लोकल पालेको छ सर। र अनि कतिको नाफा पाइन्छ र यी जर्सी गाईहरू हामीले किन्नलाई कहाँ पाउँछौँ भन्ने कुरा यसो जानकारी पाइन्छ कि होला सर?
नमस्कार भोजराजजी।
र तपाईँको प्रश्न
हवस् त भोजराजजी, यहाँले विशेष गरेर जर्सी गाईको विषयमा जिज्ञासा राख्नुभयो होइन? हजुर, कहाँ पाइन्छ र यो गाई पाल्दाखेरि कस्तो हुन्छ भन्ने यहाँको जिज्ञासा रहेको थियो।
हजुर सर, हजुर हजुर।
हजुर, हस् त भोजराजजी, यहाँको फोन पनि हाम्रो माझबाट डिस्कनेक्ट भइसकेको छ, तर केही छैन, यहाँले टेलिभिजन हेर्दै गर्नुहोला। डाक्टर साहबले यहाँलाई राम्रो सल्लाह सुझाव दिनुहुन्छ, यो गाई कसरी पाल्न सकिन्छ अथवा कस्तो कस्तो तरिकाले व्यवस्थापनदेखि लिएर अथवा कहाँ पाइन्छ, सकभर उहाँले यहाँलाई राम्रो सल्लाह सुझाव दिनुहुन्छ।
भोजराजजीलाई म के भन्न चाहन्छु भने जहाँले उहाँले जर्सी गाईको कुरा गर्नुभयो, एकदम सही कुरा गर्नुभयो। र वास्तवमा गभर्मेन्टले, नेपाल सरकारले सिफारिस गरेको जात पनि जर्सी नै हो यहाँको क्लाइमेट सुटेबलको लागि। किनभने हाम्रो यहाँको इन्डिजिनस ब्रिड जुन स्थानीय जात थियो त्यो त अब करिब करिब लोप हुने अवस्थामा नै पुगिसकेको देख्छु। र उहाँले कुरा गर्नुभएको जर्सी हो जुन टिपिकल कलर रातो कलरको चाहिँ हुन्छ र तपाईँको टाउकोदेखि लिएर पछाडि पुच्छरसम्मको भाग चाहिँ सिधा रहेको हुन्छ। यसमा चाहिँ जर्सीको क्यारेक्टरिस्टिक भन्दाखेरि त्यो हुन्छ। र तपाईँले पहिला कुरा त गाई कहाँ पाउँछ भनेर अब यो कुनै सुपर मार्केटमा पाउने कुरा होइन, न त तपाईँले कुनै पसलमा पाउने कुरा हो। यो त अब विभिन्न ठाउँमा फार्मिङ गरेको कुरा हुन्छ। किसानहरूले तपाईँको क्षेत्रमा पनि गाई पालन गर्नुभएको छ, त्यस्तै टोखामा पनि विभिन्न फार्महरू छन्, विभिन्न अरू अरू कुना काप्चामा, किर्तिपुरमा विभिन्न ठाउँमा फार्महरू छन्। एकचोटि गोठाटारमा पनि छ र तपाईँ एकपट्टि भिजिट गर्नुहोला या तपाईँलाई अझ पनि जिज्ञासा लाग्छ भने म यहाँ स्टुडियोमा मेरो नम्बर छोडेर जान्छु र त्यसबाट पनि तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। विभिन्न गाई पाल्ने किसानहरू माझबाटै तपाईँले सेलेक्सन गर्ने हो, गाई पालन कहाँबाट गर्ने भन्दाखेरि त्यहाँबाट ल्याउने। र त्योभन्दा पनि आवश्यक कुरा तपाईँले गाई चाहिँ कस्तो किसिमको पाल्ने त, कसरी छनौट गर्ने, त्यो कुरामा विशेष ध्यान दिनुपर्दछ। जसको लागि तपाईँले गाई छनौट गर्दाखेरि गाई डाइरेक्ट छनौट गर्नुभन्दा पनि पहिला त उसको आमाको बारेमा सोध्ने, उसको अझ सकिन्छ भने हजुरआमाको बारेमा सोध्ने। यो चिजले तपाईँलाई मद्दत गर्छ भोलिको दिनमा कुन कुन रोग थियो, के के रोग आउन सक्छ, यस्ता कुराले गर्दाखेरि तपाईँलाई पशुपालन गर्न निकै सहयोग पुग्दछ। त्योदेखि बाहेक आउँछ बडी कन्फर्मेसनको कुरा, शरीरको कुरा, शारीरिक संरचनाको कुरा। जहिले पनि गाई पालनको लागि गाई छनौट गर्दाखेरि तपाईँले पछाडिको भाग चाहिँ फुकेको र अगाडिको भाग चाहिँ सुकेको, भनौँ न बन्चरो जस्तो आकारको चाहिँ गाईलाई सेलेक्सन गर्नुपर्छ। त्योदेखि बाहेक खुट्टा पातलो, छाला पातलो, त्यसपछि कल्चौडा राम्रोसँग विकसित भएको, दुधको नसा प्रष्ट देखिने, हेर्दाखेरि चम्किलो र राम्रोसँग खाने, राम्रोसँग हिडुल गर्ने, यस्तो किसिमको गाई चाहिँ तपाईँले छनौट गर्नुपर्दछ। र त्यसपछि तपाईँले पालन गर्ने, स्टार्टिङ गर्ने कुरा गर्नुभएको छ, स्वागत छ तपाईँलाई। पक्कै पनि गाई त पहिला पनि पाल्नु भएको होला, तर अलिकति के गर्नुपर्दछ भने व्यवस्थित गाई पालनको लागि तपाईँले जुन गाई पालन गर्दै हुनुहुन्छ त्यसमा वास्तवमा सुधार ल्याउनै पर्दछ। परम्परागत तरिकाले गाई पालेर चाहिँ तपाईँले फाइदा गर्न सक्नुहुन्न, किनभने परम्परागत तरिकाले गर्दाखेरि तपाईँले घरको यताउति बचेखुचेको खुवाउनुहुन्थ्यो, त्यही चलन छ अहिलेसम्म। यसरी हुँदैन। न्युट्रिसन सप्लाई, पोषण तत्त्वको पुरा गर्नुपर्दछ। जुन चिज उसलाई चाहिन्छ, जसले गर्दा दुध उत्पादन हुन्छ, जसले गर्दा उसको शरीर सधैँ स्वस्थ रहन्छ, त्यस्तो किसिमको खाना तपाईँले दिनुपर्दछ। जुन किसिमको उसलाई वातावरणमा राख्दाखेरि ऊ हेल्दी हुन्छ, त्यस्तो किसिमको चाहिँ वातावरण उसलाई राख्नुपर्दछ। र एउटा उसलाई चाहिने न्यूनतम यो भुइँको स्पेस कति जरुरी छ त्यो तपाईँले राख्नै पर्दछ। मैले अधिकांश फार्महरूमा म डुल्दछु, किनभने म एउटा धेरै वर्षदेखि काम गरेकोले भेटनेरी प्र्याक्टिसनर्सको रूपमा अधिकांश गोठहरू स्पेसली इन काठमाडौँ है, काठमाडौँमा भन्नुपर्दाखेरि धेरै गोठहरू तपाईँ जानुभयो भने गोबर लतपत लागेको हुन्छ है। इभन गोठमा छिर्ने बित्तिकै भेटनेरी डाक्टरलाई एउटा जुत्तामा पहिला गोबरले स्वागत हुन्छ, त्यो राम्रो त राम्रै कुरा हो, तर गोठको लागि चाहिँ राम्रो हुँदैन, गाईको लागि राम्रो हुँदैन। पशुपालनमा मल जल जहाँ त्यो ठाउँमा तपाईँको जम्यो भने त्यसले चाहिँ भोलि गएर निकै समस्या ल्याउँदछ र त्यो ठाउँमा चाहिँ कीटाणुको बास हुने भएकोले कहिले पनि त्यो पशुपालन, त्यस्तो किसिमको पशुपालनबाट तपाईँले चाहिँ फाइदा लिन सक्नुहुन्न। अत यसलाई फाइदा लिनको लागि सरसफाइ सबभन्दा नितान्त आवश्यक कुरा। त्यसपछि आउँछ दोस्रो नम्बरमा तपाईँको खानेकुरा, तपाईँले दिने खानेकुरा, त्यसपछि अरू कुराहरू छँदैछन्।
हजुर, हस् त भोजराज नेउपानेजी, यहाँले जिज्ञासा राख्नु भएको थियो जर्सी गाईको विषयमा र लगभग यहाँले सल्लाह पाइसक्नु भएको छ। हजुर दर्शक महानुभावहरू, तपाईँहरू हेर्दै हुनुहुन्छ प्रत्यक्ष प्रसारण र आज तपाईँहरूको माझमा हुनुहुन्छ पशु चिकित्सक डाक्टर उमेश मण्डलजी, उहाँसँग तपाईँहरू विशेष गरेर गाई भैँसीको विषयमा विशेष जानकारी लिन चाहनुहुन्छ भने कल गर्न सक्नुहुन्छ अथवा कुनै पनि समस्या, जिज्ञासा र साथसाथै अन्य पशु पक्षीको विषयमा पनि कुनै समस्या नै रहेको छ भने सल्लाह सुझाव लिन सक्नुहुन्छ र यसको लागि हामीलाई कल गर्नुहोस् 01 55 30 222मा फोन गर्नुपर्ने हुन्छ। र साथै यस कार्यक्रमका प्रायोजक आइएमएडिसीको उत्पादनमा रहेको किसान बायोब्याक्टेरियल अर्ग्यानिक फर्टिलाइजर मल र यो मल नेपालमा पहिलो पटक विभिन्न साइन्टिफिक प्रविधिद्वारा ल्याब टेस्ट गरिएर प्रमाणित गरिएको मल हो र यो मल कुन बालीमा कसरी प्रयोग गर्न सकिन्छ, यो मल कहाँ पाइन्छ, यसको लागि मल विज्ञ गोविन्द पोखरेलजीसँग भेट्न सक्नुहुन्छ। 98 420 98 351मा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। हजुर डाक्टर साहब, अघि सुरुवातमै जिज्ञासा राख्न खोजेको थिएँ, यो अहिले एकदम बर्खा सिजन रहेको छ, यस्तो बेला किसानहरूले विशेष गरेर व्यावसायिक किसानहरूदेखि लिएर जुन घरपालुवा आफ्नो घरको लागि पनि पालेको हुन्छन् गाउँघरका किसानहरू होइन, गाई भैँसी दुध खानको लागि अथवा बाख्रा भेडा होइन, यति बेला यो बर्खा सिजनमा खानपिनमा पोषक तत्त्वको लागि कसरी केयर गर्नुपर्ने हुन्छ?
राम्रो प्रश्न गर्नुभयो, धन्यवाद यसको लागि। र यो अहिलेको सिजन भनेको बर्खा सिजन हो र बर्खा सिजनमा यो यस्तो सिजन हो जुन सिजनमा सबभन्दा बढी ब्याक्टेरिया चाहिँ एक्टिभ हुने सिजन हो। ब्याक्टेरिया जुनसुकै, चाहे त्यो मानिसमा होस्, चाहे पशुमा होस्, चाहे अन्य जनावरमा होस्, यो सिजनमा हामीले खानपानमा ध्यान दिएनौँ, बसाइमा ध्यान दिएनौँ भने सबभन्दा बढी विकराल रूप लिन सक्ने देखिन्छ यहाँनिर। किनभने विशेष गरी पशुले हामीले खुवाउने आहारा भनेको पराल, घाँस नै हो र त्योदेखि बाहेक अहिले पशुपालनमा चाहिँ केही चाहिँ दानाहरू खुवाउने, कन्सन्ट्रेट फिड खुवाउने, पेलेट दाना खुवाउने, मास फिड खुवाउने, त्यसपछि पिना खुवाउने, चोकर खुवाउने, पिठो खुवाउने चलन छ। आखिर तपाईँले जे खुवाउनुहुन्छ त्यो चिजलाई तपाईँले चाहिँ सही सदुपयोग गरेर दिनुपर्दछ, किनभने भण्डारण तपाईँको सही हुनुपर्छ यसको लागि। मैले अधिकांश गोठमा देख्दाखेरि गोठमै चाहिँ सबै कुरा राख्ने र त्यहीँबाट चाहिँ सबै कुरा लगेर खुवाउने गरेको पाएको छु, जुन चाहिँ अत्यन्त नराम्रो मानिन्छ। किनभने त्यो ठाउँमा झिङ्गा भन्किने समस्या त्यतिकै हुन्छ, भुसुनाहरूको बास हुन्छ, लामखुट्टे आउँछ, त्यो चिजमा गुलियो भएकोले त्यो चिजमा चाहिँ अरू अरू किराहरू पनि, ब्याक्टेरियाहरू पनि आकर्षित हुन्छन्, जसले गर्दा त्यही चिज चाहिँ भोलि पशुले खानाको साथसाथमा सेवन गर्दाखेरि उसलाई रोग लाग्न सक्दछ। एउटा कुरा त्यो। अर्को पक्ष रह्यो हाम्रो अहिले पराल भण्डारणको सम्बन्धमा र पराल चाहे घाँस, जस्तो पराललाई भण्डारण गर्दाखेरि हामीले यस्तो ठाउँमा भण्डारण गर्नुपर्दछ कि जस्तो औषधिमा लेखेको छ, एउटा औषधिमा लेखेको म उदाहरण दिन चाहन्छु, keep it in cool dry place भनेर लेखेको हुन्छ, जसको अर्थ हो सुक्खा र शीतल ठाउँमा राख्नुहोस्, छाया भएको ठाउँमा राख्नुहोस् भनेर उदाहरण दिएको हुँदछ। त त्यही कुरा यसमा पनि लागू हुँदछ, सामान्य कुरा छ है। त्यो चिजलाई हामीले फलो गर्न सक्यौँ भने तपाईँले पराललाई सुरक्षित राख्न सक्नुहुन्छ। अन्यथा तपाईँको ढुसी लाग्दछ परालमा, जसको कारण चाहिँ ढुसीले गर्दा विभिन्न किसिमका समस्याहरू उत्पन्न हुँदछन्। डाक्टर केदार कार्कीको एउटा लेख छ जसमा चाहिँ ढुसी लागेको पराल खाएर विभिन्न देशका विभिन्न भागहरूमा सबभन्दा पहिला त सुदूरपश्चिमबाट चाहिँ आएको भनेर एउटा डेग्नेला रोग सम्बन्धी उहाँले लेख निकाल्नु भएको छ। धन्यवाद उहाँलाई, सरलाई, आदरणीय केदार कार्कीज्यूलाई नमस्कार पनि गर्न चाहन्छु। र यही रोगको लागि म विभिन्न क्षेत्रमा विद्यार्थीहरूलाई लिएर विभिन्न ठाउँमा चाहिँ हामीले शिविरहरू पनि गर्दछौँ। कतिपय ठाउँमा चाहिँ खुट्टामा घाउ हुने, पुच्छरमा घाउ हुने, पुच्छरहरू काट्नुपर्ने धेरै अवस्था देखियो यस्तो। त्यसकारण यो ढुसी लागेको खानेकुरा या पराल खुवाउँदाखेरि यो असर देखिन्छ भने सिधै अर्को चाहिँ लिभरमा पनि असर पर्ने देखिन्छ ढुसी लागेको खानेकुराले, जसले गर्दा ढुसी लागेको खानेकुरा खुवाउनु पनि हुँदैन र सकभर ढुसी लाग्न नदिने। यदि लगाइसक्यो, अब तपाईँले खुवाइसक्नुभयो भनेपछि त अब त्यसलाई हातले निकाल्न त मिल्दैन। त्यसकारण त्यसको लागि तपाईँले के गर्ने त भन्दाखेरि पानीको मात्रा बढी खुवाइदिने केही समयको लागि। त्यसपछि तपाईँले बजारमा टक्सिन बाइन्डर पाउनुहुन्छ, त्यो टक्सिनलाई बाइन्ड गर्ने, जसले गर्दा के हुन्छ, तपाईँले खुवाएको पशुले टक्सिन खाइसकेपछि त्यो टक्सिनलाई बाइन्ड गरेर उसले चाहिँ दिशा पिसाबबाट बाहिर निकाल्न मद्दत गर्दछ।
हजुर, हस् त डाक्टर साहब, यसको विषयमा हामी फेरि पनि चर्चा गर्नेछौँ। कोही किसान मित्र आइसक्नु भएको छ, हेरौँ उहाँको समस्या के रहेको छ। हेलो।
हेलो लक्ष्मी, नमस्कार। म मकवानपुर हटियाबाट घमरा तिमल्सिना।
हजुर, स्वागत छ घमराजी, राख्नुहोस् डाक्टर साहबसँग के समस्या जिज्ञासा रहेको छ।
डाक्टर साहब नमस्कार।
नमस्कार।
म मकवानपुर हटियाबाट सर है। मेरो जिज्ञासा या समस्या चाहिँ के हो भने नि सर, अहिले यो बर्खाको सिजनमा पक्कै पनि खानपानकै कारणले गर्दाखेरि होला धेरै वस्तु चौपायाहरू चाहिँ बिरामी परिरहेको चाहिँ अवस्था हुँदो रहेछ हिउँदको तुलनामा। र यो खानपान नमिल्दाखेरिको चाहिँ अवस्थामा र कुनै पनि चाहिँ खानेकुराहरू चाहिँ खुवाउँदाखेरिको सन्तुलन नमिल्दाखेरिको कारणले गर्दाखेरि नै हो या अन्य किसिमको कारणले गर्दाखेरि वस्तु चौपायाहरू चाहिँ बिरामी पर्छन्। यो बिरामी पर्नको चाहिँ मुख्य कारणहरू चाहिँ के के हुन सक्छन्, एउटा क्वेसन। र अर्को क्वेसन चाहिँ के हो भने हजुरलाई जुन बर्खाको सिजनमा मेरो आफ्नै चाहिँ गोठमा चाहिँ एउटा आजभन्दा एक हप्ता अगाडि चाहिँ परेको चाहिँ घटना, जहाँ घाँस खाइरहेको घाँसमा पनि यो मकै चरी भन्ने चाहिँ घाँसलाई चाहिँ बाछीलाई चाहिँ खुवाइरहँदा त्यो खाँदा खाँदै त्यो बाछी चाहिँ एक्कासी चार हात खुट्टै चाहिँ फालेर चाहिँ लड्यो र लडेपछि चाहिँ ऊ एकदमै फिच काटेर चाहिँ ऊ चाहिँ धेरै चाहिँ मरणासन्न अवस्थामा चाहिँ पुग्दाखेरि एकछिनपछि फेरि बग्रियो र बग्रिएर आफै उठ्यो र आफै उठेपछि ऊ एक्कासी उसले चाहिँ आफ्नो जुन स्वाभाविक परिवर्तन त्यसलाई चाहिँ ठिक्क परिवर्तन ल्याएर पछाडि पछाडि ब्याग हट्ने र त्यसको ठिक्क चाहिँ आधी घन्टा पछाडि फेरि चाहिँ अगाडि मात्रै चाहिँ हिँड्ने, यस्तो किसिमको चाहिँ केस उसले चाहिँ आफ्नो उसमा चाहिँ देखायो। यो कस्तो किसिमको चाहिँ रोग हो, या चाहिँ घाँसको सङ्क्रमणले गर्दाखेरि चाहिँ यस्तो हुन्छ, या चाहिँ यो सिजनमा अथवा बर्खा सिजनमा यस्तै हुने हो कि यो चाहिँ समयमा चाहिँ ध्यान पुर्याउन सकिएन भनेदेखि किसानहरूले यो चाहिँ रातको समयमा त्यस्तो हुँदाखेरि नै धेरै वस्तु चौपायाहरूको चाहिँ वस्तुको चाहिँ मृत्यु हुने गरेको चाहिँ घटना यसैबाट चाहिँ हुने गरेको हो कि भन्ने मलाई चाहिँ एउटा चाहिँ आशंका धेरै चाहिँ भयो। भनेपछि समयमै त्यसमा चाहिँ साँझको पखमा फेला पारिरहेकै भएको कारणले गर्दाखेरि र चाहिँ पशु चिकित्सकलाई तत्काल चाहिँ बोलाएर चाहिँ उपचार गर्दाखेरि चाहिँ उहाँले चाहिँ एउटा इन्जेक्सन लगाउँदाखेरि चाहिँ अलिक कम भएको चाहिँ महसुस भयो। भनेपछि यस्तै किसिमको चाहिँ वातावरणको सिर्जना नहुनुको लागि खानपानमा चाहिँ हामीले ध्यान दिनुपर्छ कि। र मेरो चाहिँ वस्तु उसमा त धेरै म एउटा जैविक खेती गर्ने किसान र त्यसमा चाहिँ विषादी प्रयोग नभएको चाहिँ घाँसहरू चाहिँ प्रयोग गर्नुपर्छ भनेर मेरो आफ्नै चाहिँ बारेमा भएको चाहिँ मकै चैलाई चाहिँ ल्याएर हाल्दाखेरिको पनि यो घटना हुन्छ भने चाहिँ अन्य किसानहरूले त विषादी प्रयोग भएका ठाउँका चाहिँ घाँसहरू चाहिँ ल्याएर खुवाउँदाखेरि चाहिँ धेरै बिरामी भएका धेरै वस्तुको चाहिँ मृत्यु भएको चाहिँ घटनाहरू यो मकवानपुर चाहिँ हटिया हर्नामाणीको क्षेत्रमा धेरै घटना घटिरहेको अवस्था छ। यसलाई सही र चाहिँ एउटा सकारात्मक सुझाव जैविक तरिकाबाट खान कुराहरूमा चाहिँ दिनको लागि हजुरको सल्लाह सुझाव र चाहिँ यहाँका चाहिँ आएका चाहिँ घटनाहरू चाहिँ के कस्ता हुन सक्छन्, किसानले चाहिँ एउटा बुझ्ने चाहिँ भाषामा चाहिँ यहाँले चाहिँ प्रष्ट रूपमा बताइदिनु हुन्थ्यो कि डाक्टर साहब?
हजुर, हस् त घमरराजजी, यहाँले एकदम निकै राम्रो सान्दर्भिक जिज्ञासा राख्नु भएको छ जुन किसानहरूको सम्पूर्ण देशभरिको किसानहरूको समस्या रहेको छ र यहाँले पक्कै सल्लाह सुझाव पाउनुहुन्छ। हजुर दर्शक महानुभावहरू, तपाईँहरू हेर्दै हुनुहुन्छ प्रत्यक्ष प्रसारण र तपाईँहरूको माझमा यति बेला हुनुहुन्छ पशु चिकित्सक डाक्टर उमेश मण्डलजी। उहाँसँग तपाईँहरू विशेष गरेर गाई भैँसी यो बर्खा सिजनमा कसरी केयर गर्नुपर्ने हुन्छ त यसको विषयमा समस्या जिज्ञासा राख्नको लागि 01 55 30 222मा फोन गर्दै रहनुहोला र यति बेला लिन चाहन्छौँ छोटो मिठो व्यापारिक विश्राम। हजुर, व्यापारिक विश्रामपछि पुनः स्वागत गर्न चाहन्छु किसानसँग सिधा कुरा कार्यक्रम हेलो किसानमा र आज तपाईँहरूको माझमा हुनुहुन्छ प्रत्यक्ष प्रसारण पशु चिकित्सक डाक्टर उमेश मण्डलजी। हजुर, उहाँसँग तपाईँहरू विशेष गरेर गाई भैँसीको विषयमा यो बर्खाको सिजनमा खानपिनमा कसरी केयर गर्नुपर्ने हुन्छ यसको विषयमा विशेष जिज्ञासा अथवा कुनै पनि समस्याहरू रहेको छ भने हाम्रो माझमा सल्लाह सुझाव लिन सक्नुहुन्छ। यसको लागि हामीलाई कल गर्नुहोस् 01 55 30 222मा फोन गर्न सक्नुहुन्छ। र साथै यस कार्यक्रमका प्रायोजक आइएमए टिसीको उत्पादनमा रहेको किसान बायोब्याक्टेरियल अर्ग्यानिक फर्टिलाइजर मल र यो मल नेपालमा पहिलो पटक साइन्टिफिक प्रविधिबाट विभिन्न ल्याब टेस्टद्वारा प्रमाणित गरिएको मल हो र यो मल अत्यन्तै जुन कुनै बालीको लागि राम्रो भएको कारणले गर्दा तपाईहरु कुन बालीमा कसरी प्रयोग गर्न सकिन्छ यो मलको विषयमा विशेष जानकारी लिन चाहनुहुन्छ भने अथवा यो मल कहाँ पाइन्छ त यसको विषयमा तपाईहरुले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। जानकारीको लागि 9842098351मा मल विज्ञ गोविन्द पोखरेलजीसँग फेरि नम्बर भन्न चाहन्छु, 9842098351मा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। र यहाँहरूलाई फेरि पनि भन्न चाहन्छु, यहाँहरूको माझमा हुनुहुन्छ पशु चिकित्सक डाक्टर उमेश मण्डलजी। उहाँसँग तपाईँहरू प्रत्यक्ष रूपमा पशु पालन सम्बन्धित कुनै पनि समस्या र जिज्ञासाहरू रहेको छ भने तपाईँको टिभीको स्क्रिनमा पनि नम्बर देख्न सक्नुहुन्छ, 015530 222मा फोन गर्न सक्नुहुन्छ। हजुर डाक्टर साहब, अघि भर्खरै मकवानपुर हटियादेखि घमराज तिमिल सिन्हाजीले दुई तीनवटा उहाँले एकदम राम्रो जिज्ञासा र समस्याहरू राख्नु भएको छ, उहाँलाई के सल्लाह सुझाव दिन चाहनुहुन्छ?
तिमल सिन्हाजीलाई म के भन्न चाहन्छु भने मलाई अत्यन्तै दुःख लाग्यो उहाँको पशु चाहिँ घाँस खाएर मरेको भनेको सुन्दाखेरि। कसैको पनि कुनै कुरा नष्ट हुँदाखेरि वास्तवमा दुःख लाग्ने कुरा हो र यो सही कुरा हो। र जहाँसम्म मकैचरीको घाँसको कुरा उहाँले यहाँ गर्नुभएको छ, त मकैचरी भनेको सरकारले सिफारिस गरेको जातमध्ये एउटा राम्रो जातमध्ये पर्दछ र उहाँको भनाइ चाहिँ यो खाने बित्तिकै मेरो बाछी चाहिँ मऱ्यो, मेरो गाई मऱ्यो भन्नुभयो। हुनसक्छ। यसमा विचार गर्ने कुरा के भने जस्तै तपाईँले एकपल्ट के गर्नुपर्छ भने घाँस खेती सम्बन्धी जानकारी चाहिँ लिनुपर्छ। यो कृषि विज्ञसँग लिनुहोस् या चाहे तपाईँले भेटनरियनसँग पनि घाँस सम्बन्धी केही न केही जानकारी भइ नै हाल्छ। तपाईँले कुन स्टेजमा चाहिँ काटेर खुवाउनु भयो त्यो महत्त्वपूर्ण हुन्छ। त्यसपछि तपाईँले कति मात्रामा चाहिँ खुवाउनु भयो त्यो पनि महत्त्वपूर्ण हुन्छ। किनभने कुनै पनि कोसे या अकोसे या हाइली न्युट्रिसियस जसमा चाहिँ अत्यन्त धेरै पौष्टिक तत्त्व भएको घाँस छ, अत्यन्त धेरै प्रोटिन भएको घाँस छ, कुनै पनि चिज तपाईँ नै एउटा उदाहरण दिन्छु, मानौँ तपाईँले नै चना मात्रै धेरै खानुहोस्, तपाईँलाई के हुन्छ तपाईँ आफै भन्न सक्नुहुन्छ। तपाईँलाई पेट दुख्ला, चाहे तपाईँलाई डायरिया होला, चाहे विभिन्न किसिमको समस्याहरू होला, अकसमकस होला, गाह्रो होला, त्यही किसिमको समस्या चाहिँ पशुमा पनि आउन सक्छ। त्यस कारण तपाईँले कति खुवाउने, कति सिफारिस गरेको छ त्यति मात्र खुवाउनुपर्छ। त्यसपछि कुन स्टेजमा काट्नुपर्ने हो, जस्तै तपाईँले भर्खर पालुवा लागेको घाँस खुवाउनु भयो भने त्यसमा एक किसिमको टक्सिन पाइन्छ जसलाई नाइट्राइट टक्सिन भनिन्छ। त्यो टक्सिन भनेको विषाक्त पदार्थ हो जसले चाहिँ शरीरमा पुगेपछि रगतलाई सिधै विषाक्त बनाइदिन्छ र त्यसले गर्दा हजुरले भन्नुभएको अघि जस्तै लक्षणहरू देखेर पशु चाहिँ मर्न सक्छ। त्यसकारण तपाईँको लक्षणको आधारमा मैले अहिले यति मात्र भन्छु। त्यसकारण फर्दर डायग्नोसिसको लागि यदि तपाईँलाई अझै बढी जानकारी लिन सक्नुहुन्छ भने मलाई लाग्छ त्यहाँ डाक्टर सञ्जीव ठाकुर हुनुहुन्छ हेटौडाको, त उहाँसँग सम्पर्क गर्न सक्नुहुन्छ तपाईँ। उहाँले पनि तपाईँलाई पक्कै मद्दत गर्नुहुन्छ होला। या ल्याब परीक्षण गर्न सकिन्छ कि घाँसलाई लगेर कृषि अनुसन्धान केन्द्र नार्कमा परीक्षण गर्ने हो कि या तपाईँको गाईको ब्लडलाई चेक गर्न सकिन्छ, त्यसरी गर्न सक्नुहुन्छ। मैले अहिलेलाई यति मात्र भने हजुरलाई धन्यवाद।
र अझै उहाँको अर्को पनि जिज्ञासा रहेको थियो, जुन विषादीको कुरा गर्नुभयो, किसानहरूले जुन घाँसमा अथवा कुनै पनि बालीमा हैन विषादी, रासायनिक विषादीहरू, रासायनिक मलहरू छरेको घाँसहरू खुवाउँदाखेरि त्यो कारणले पनि विभिन्न किसिमको बिरामी लाग्दछ कि अथवा के हो भनेर, अथवा खानपिनकै केयरलेसको कारणले गर्दा हो कि गाई भैँसीहरू अचानक यसरी विभिन्न किसिमको रोग लाग्ने गर्दछ, अर्को पनि उहाँको जिज्ञासा रहेको थियो।
दुवैमा शङ्का देखिन्छ, किनभने विषादी वास्तवमा छरेको खानेकुरा होस् चाहे घाँस होस्, त्यसमा तपाईँको टक्सिक अमाउन्ट कम्प्लिट भेपोराइज भएर उडेर जानको लागि करिब करिब 13-14 दिन, कुनै कुनै विषादीलाई त इभन 28 दिन, महिना दिन पनि लाग्न सक्ने हुन्छ। तसर्थ हामीले कुन किसिमको विषादी कति मात्रामा छर्दैछौँ र विषादी छरेको खानेकुरा खुवाउनु हुन्छ कि हुँदैन भन्ने कुरा त त्यो तपाईँले आफै जानकारी हुनुपर्ने कुरा हो। मलाई लाग्छ विषादी छरेको घाँस चाहिँ खुवाउनु हुँदैन जहाँसम्म पशुपालनमा है। र यदि खुवाउनु नै हुन्छ भने केही समय त्यसलाई चाहिँ होल्ड गर्नुपर्छ, या चाहे तपाईँले घाममा राख्ने, घाममा राखेपछि केही न केही भोलाटाइल केमिकल्सहरू यस्ता हुन्छन् जुन चाहिँ उडेर जान्छन् र त्यसको विषाक्त पदार्थ केही कम हुन्छ, टोटल्ली कम हुन्छ भन्न सकिँदैन यसमा। त्यसकारण त्यसरी खुवाउन सकिन्छ। या तपाईँले ल्याइसकेपछि घाँसलाई सिधै नदिएर पखाल्ने, त्यसपछि त्यसमा भएको मोइस्चर मतलब चिस्यानपना अलिकति पानीको मात्रा कम भइसकेपछि दिन सक्नुहुन्छ। र जहिले पनि घाँस खुवाउँदाखेरि, नयाँ घाँस खुवाउँदाखेरि मेरो सल्लाह के छ भने तपाईँले कहिले पनि धेरै मात्रामा एकैपटक पेट डम्म हुने गरी चाहिँ घाँस नदिनुहोला। साथसाथमा तपाईँले अरू अरू खानेकुरा पनि दिन सक्नुहुन्छ, पराल दिन सक्नुहुन्छ, या चाहे तपाईँले हे बनाउनु भएको छ सो दिन सक्नुहुन्छ, या दाना दिन सक्नुहुन्छ। यसरी चाहिँ सबैको सम्मिश्रण चाहिँ सन्तुलित बनाएर एउटा सन्तुलित आहार बनाएर तपाईँले दिनुभयो भने तपाईँको पशु चाहिँ सुरक्षित हुन सक्ने देखिन्छ यहाँनिर। यही हो अहिले उहाँलाई मैले सल्लाह दिनुपर्दाखेरि।
हजुर, हस्त घमराज तिमिल सिन्हाजीले यहाँले राम्रो जिज्ञासा र समस्या राख्नु भएको थियो। लगभग डाक्टर साहबबाट पूर्ण रूपमा सल्लाह पाइसक्नु भएको छ र यति बेला हाम्रो माझमा फेरि कोही किसान मित्र हुनुहुन्छ, हेरौँ उहाँको समस्या जिज्ञासा के रहेको छ। Hello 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 hello,
म यो बगिया गाउँपालिका शिखरपुरबाट बालकृष्ण नेपाल बोल्दैछु।
बालकृष्ण नेपालजी कहाँदेखि?
अनि यो
बालकृष्णजी कृपया टिभीको आवाज बन्द गर्नुहोस् है। पुनः प्रसारण यहाँले 10 बजे राति, बिहान 10 बजे अथवा दिउँसो 3 बजे पनि हेर्न सक्नुहुन्छ है। त्यही भएर अहिले टिभीको आवाज बन्द गर्नुहोस् ल। सुन्दै हुनुहुन्छ बालकृष्णजी?
हजुर सुनिरहेको छु।
हजुर, कहाँदेखि भन्नुभयो?
म यो बगिया गाउँपालिका शिखरपुरबाट हो।
हजुर, बगिया गाउँपालिका कहाँबाट भन्नुभयो?
शिखरपुर।
शिखरपुर।
हजुर।
हजुर बालकृष्णजी, यहाँको जिज्ञासा समस्या के रहेको छ, डाक्टर साहबसँग कुराकानी गर्नुहोस् है त।
हस्।
हस्।
हजुर डाक्टर साहब, मैले चाहिँ यो बाख्रा पालन गरौँ भनेर लाए, त्यसको लागि चाहिँ खोर कसरी बनाउँदा होला, अनि बाख्रा पालन यो चराउँदाखेरि राम्रो होला कि अथवा बाँधेर चाहिँ गर्ने हो कि भनेर त्यो बुझ्नको लागि डाक्टर साहब यति बताइदिनुहुन्छ भनेर म आफ्नै फार्म खोलेर गरौँ भनेर विचार।
हजुर, कुन जातको बाख्रा पालन गर्नुभएको छ बालकृष्णजी?
योभन्दा अगाडि गरेको छैन मैले, त्यहाँतिर अरूले पनि कसैले गर्नुभएको छैन, त्यही भएर चाहिँ गर्नु।
होइन, कुन जातको बाख्रा भनेको?
हजुर कुन जातको पाल्दाखेरि ठिक होला भनेर मैले बुझ्न खोजेँ।
ए, कुन जातको? हजुर हजुर, हस् त बालकृष्णजी, यहाँले सल्लाह सुझाव लिनको लागि फोन गर्नुभयो, यसको लागि धन्यवाद। टेलिभिजन हेर्दै गर्नुहोला है त।
हस्।
हस्। हजुर डाक्टर साहब, उहाँलाई के सल्लाह सुझाव दिन चाहनुहुन्छ? बालकृष्णजीले जिज्ञासा खास राख्नु भएको छ, उहाँ बाख्रा पालन गर्न चाहनुहुन्छ व्यावसायिक रूपले र कुन जातको बाख्रा पालन गर्दाखेरि हाम्रो नेपालमा सिफारिस गरिएका ठाउँ भौगोलिक हिसाबले कुन जातको बाख्रा पालन गर्दाखेरि राम्रो हुन्छ उहाँलाई?
सर्वप्रथम त म बालकृष्णजीको जुन बाख्रा पाल्ने सोच छ त्यसलाई स्वागत गर्न चाहन्छु। यहाँ पशुपालन गर्ने मान्छे नै कम हुँदैछन्, त्यसमा तपाईँले पशुपालन गर्न खोज्नुभएको छ, बाख्रा पालन त्यसमाथि जसलाई स्मल रुमिनेन्ट भनिन्छ हाम्रो भाषामा, र गरिबको गाई भनेर पनि नेपालमा चिनिने चलन छ बाख्रालाई। त बाख्रा पालन र तपाईँको बगिया गाउँपालिका भन्नुभयो, बगिया गाउँपालिका मैले यतिकै भन्नुपर्दाखेरि यहाँको जुन जात छ हाम्रो यहाँको लोकल स्थानीय जात भनेको खरी हो र तपाईँको त्यो भेगमा कुन जातको बाख्रा छ भन्ने कुरा चाहिँ मैले यतिकै भन्न सकिँदैन, किनभने त्यो त्यहाँको कृषि कार्यालयमा गएर तपाईँले बुझ्नुपर्दछ या भेटनेरी कार्यालयमा गएर बुझ्नुपर्दछ र त्योदेखि बाहेक त्यहाँ विभिन्न किसिमको डाटाहरू हुन्छ, कुन जातको बाख्रा पालन गर्दा चाहिँ किसानहरूले बढी फाइदा लिइराखेका छन्, कसको चाहिँ ग्रोथ रेट राम्रो छ, छिटो उत्पादन दिइरहेको छ, त्यस्तो किसिमको बाख्रा पालन गर्नुको लागि तपाईँले त्यो ठाउँमा चाहिँ बुझ्नुपर्ने हुन्छ। र जहाँसम्म बाख्रा पालन प्रविधिको कुरा गर्नुहुन्छ त्यसको बारेमा म तपाईँलाई यहाँ सल्लाह दिन चाहन्छु। वास्तवमा प्रविधिको लागि सर्वप्रथम त बाख्रा छनौटको कुरा गर्दाखेरि नेपालमा विभिन्न किसिमको बाख्रा, अहिले त बाख्राको सिमेन्ट पनि आइसकेको छ।
अहिले डाक्टर साहब, जस्तो देशभरि एकदमै चलन चल्तीमा रहेको किसानहरू निकै आकर्षित रहेको बोयर जातको बाख्रामा एकदमै निकै किसानहरूले आकर्षित रहेको छ, जुन ठाउँमा पनि सुटेबल हुने भनेर।
बोयर जात, त्यसपछि आउँछ जमुनापारी, त्यसपछि आउँछ खरी र बोयर सबभन्दा प्रोलिफिक मानेको छ। छिटो समयमा चाहिँ धेरै उत्पादन दिने बोयर जातको बाख्रालाई मानिएको छ।
धेरै उत्पादन हुने,
वास्तवमा सही हो, तर यो चाहिँ अहिले सजिलै एभाइलेबल छैन, किनभने गाह्रो छ एभाइलेबल। अहिले पनि मलाई यो थाहा भएअनुसार हामीले पनि यो प्रोजेक्टमा नाडेपसँग पनि रहेर एउटा काम गरेको थियौँ, जसमा पनि हामीलाई यसको बोका खोज्न पनि धेरै समस्या भएको छ।
पाउन गाह्रो छ।
त्यसकारण बोयर जात एभाइलेबल छ भने पाल्नुहोस्, सल्लाह दिन्छु, नपाल्नुहोस् भन्न सकिँदैन। र एक दुईवटा 4, 5, 10वटा पालिसकेपछि तपाईँले अहिले नेपाल सरकारले त सिमेन्ट पनि ल्याएको छ बाख्राको बोयर जातको, त्यो बोयर जातको सिमेन्ट पनि इन्जेक्ट गरेर तपाईँले भोलिको दिनमा आफ्नै फार्ममा चाहिँ बोयर जातको बाख्रा उत्पादन गर्न सक्नुहुन्छ।
त्यसकारण त्यो जातको बाख्राको कुरा भयो। र त्यसपछि आउँछ पालनको कुरा। पालनको कुरा गर्दाखेरि जहिले पनि अब मैले अघि नै पनि सुरुमै कार्यक्रममा भनिसकेँ कि अबको दिन भनेको वैज्ञानिक युग हो। त्यसकारण हामीले परम्परागत प्रविधिलाई त्याग्नु पर्दछ र त्यसमा भएको सर्टेन पोइन्ट्सहरूलाई मात्र लिएर हामीले नयाँ प्रविधिलाई चाहिँ अँगाल्नु पर्दछ, जसको लागि जुन प्रविधिको खोर तपाईँलाई सिफारिस गरेको छ, जस्तो जमिनदेखि 90 सेन्टिमिटर माथि राखेर चाहिँ गोठलाई उचाइमा राख्ने, त्यसपछि पानीको भेल सिधै बग्न नदिने, गोठलाई तपाईँको बाँसको कप्टेराले बनाउन सक्नुहुन्छ या फ्ल्याग युज गरेर प्रयोग गरेर बनाउन सक्नुहुन्छ। तपाईँसँग स्थानीय स्रोत साधन जे छ त्यो स्रोत साधनलाई प्रयोग गरेर यहाँले चाहिँ आफ्नो खोर निर्माण गर्न सक्नुहुँदछ। र अर्को कुरा, मैले आफ्नो अफिसमा पनि बाख्रा पालन 50वटा गरेको छ, जहाँ चाहिँ मैले एउटा मुख्य समस्या के देखेको छु भने परजीवी नियन्त्रण गर्न धेरै गाह्रो भइरहेको छ। त परजीवी नियन्त्रण वास्तवमा एउटा चुनौती छ वास्तवमा, किनभने गाईमा तपाईँको नामले पर्छ, गोलो जुगा पर्छ, एउटा सर्टेन 2-3 किसिमको जुगा बेसी देखिन्छ। तर बाख्रा भनेको चाहिँ मल्टिपल इन्फेक्सन के धेरै किसिमको चाहिँ जुगा चाहिँ यसमा देखिन्छ। कहिले टेपवर्म पनि देखिन्छ, कहिले राउन्ड वर्म देखिन्छ, कहिले तपाईँको जुगा यो नामले पनि देखिन्छ, माटे पनि देखिन्छ। त्योदेखि बाहेक अरू विभिन्न किसिमका जुगाहरू चाहिँ यसमा देखिन्छन्। त्यसकारण तपाईँले के गर्नु पर्यो भने त्यो चरन क्षेत्र चाहिँ रोटेसनल ग्रेजिङ अपनाउनु। यदि तपाईँसँग एरिया छ भने, जस्तै मैले भन्दाखेरि तपाईँको मानौ 10 रोपनीको जग्गा छ, तपाईँको 10 रोपनी जग्गा छ भने तपाईँले 4-5वटा पार्टेसन गर्नुहोस्। 4-5वटा पार्टेसन गरिसकेपछि 6-7 दिन चाहिँ त्यो ठाउँमा घाँस उम्रिन दिने, त्यसपछि त्यहाँको घाँस सकिएपछि अर्को ठाउँमा लाने। त्यसो गर्नुभयो भने चाहिँ यसको प्रकोपलाई केही नियन्त्रण गर्न सकिन्छ। र त्यसपछि आउँछ हाम्रो परजीवी नियन्त्रण। परजीवी नियन्त्रणको लागि 3 देखि 4 महिना, प्रत्येक 3 देखि 4 महिनामा तपाईँले बाख्रालाई जुगाको औषधि चाहिँ अनिवार्य रूपमा चाहिँ दिनैपर्छ। यो मेरो सुझाव हो। र जहाँसम्म किसानहरूको मैले धेरै जिज्ञासा पनि सुनेको छु र एउटा के सुनेको छु भने ब्याउने छ, ब्याउनेलाई त जुगाको औषधि दिनु हुँदैन क्यारे, तुइन्छ होला या के हुन्छ होला भन्ने त्यस्तो कुरा होइन। तपाईँले प्यारासाइट बोकेर चाहिँ बाख्रालाई राख्नु कदापि राम्रो हुँदैन। त्यसकारण ब्याउनेको लागि छुट्टै बजारमा औषधि पाइन्छ, जस्तै फेनबेन्डाजोल, राफोक्सानाइड यस्ता किसिमका औषधिहरू जुन हामीले ब्याउने बाख्रालाई पनि प्रयोग गर्न सक्दछौँ, त्यो किसिमको औषधि तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। र बाँकी रह्यो परजीवी नियन्त्रणमा आन्तरिक परजीवीको कुरा भयो र बाह्य परजीवीको कुरा। बाह्य परजीवीको कुरामा तपाईँले विभिन्न किसिमको तपाईँले डिपिङ ट्याङ्कको कुरा सुन्नुभएको छ कि छैन? डिपिङ ट्याङ्क भनेको त्यो ट्याङ्कलाई भनिन्छ जहाँ चाहिँ एउटा खाल्टो हुन्छ यस्तो प्रकारको, जसमा चाहिँ बाख्राहरूलाई तल चाहिँ 1% को यो साइपरमेथ्रिन सोल्युसन, परमेथ्रिन सोल्युसनमा चाहिँ डुबाउने गरिन्छ र डुबाएर निकाल्ने गरिन्छ। त्यो प्रकारले पनि गर्न सक्नुहुन्छ। अहिले त बजारमा तपाईँको ढाडमा हाल्ने औषधि पाइन्छ, सजिलो छ, जुन प्रयोग गर्नु पनि सजिलो छ। यदि तपाईँले कम बाख्रा पाल्नुहुन्छ भने, होइन धेरै मात्रामा बाख्रा पाल्नुहुन्छ भने तपाईँले चाहिँ डिपिङ ट्याङ्कलाई सजिलो मानिएको छ। र त्योदेखि बाहेक अब केही भेटनरी काम गर्ने प्राविधिकहरूसँग सल्लाह लिएर त्यसको आइभरमेक्टिन भन्ने इन्जेक्सन पनि आएको छ, जसले आन्तरिक र बाह्य दुवै परजीवीको लागि काम गर्दछ। त्यो पनि तपाईँले यहाँले प्रयोग गर्न सक्नुहुन्छ। र बाँकी रह्यो खानपानको कुरा। खानपानमा बाख्रा आफैमा पनि सेलेक्टिभ ब्राउजर भनिन्छ। सेलेक्टिभ ब्राउजर भनेको ऊ आफूले चाहिँ छानेर खाने, घाँस चाहिँ छानेर खाने त्यस्तो किसिमको बाख्रा र विशेष गरी भन्नुपर्दाखेरि भेडा, त त्यस्तो किसिमको चरन क्षेत्रमा लाँदाखेरि उसले आफैले खान्छ। र अघि नै घाँसको कुरा भर्खर पनि गरियो, त्यस कारण घाँस दिँदाखेरि अघि पनि कुरा गरियो, विषादयुक्त घाँस दिनु भएन। त्यसपछि घाँसको मात्रा भर्खर पलाएको पालुवा छ भने सकभर दिँदै नदिने, म्याच्योर्ड अवस्थाको घाँस मात्रै टिपेर दिने, थोरै दिने र साथसाथमा पराल पनि दिने, सन्तुलित आहार दिनुपर्छ। यो गर्दाखेरि यो समस्या न्यूनीकरण हुन्छ र तपाईँले भोलिको दिनमा बाख्रा पालनबाट मलाई लाग्छ केही न केही फाइदा चाहिँ अवश्य लिन सक्नुहुन्छ।
हजुर, हस्त डाक्टर साहब, लगभग कार्यक्रमको समयको अन्त्यतिर नै आइसक्यो है। धेरै कुराकानी गर्नुपर्ने थियो है डाक्टर साहब। अब किसानहरूको समस्या लिँदा लिँदै समय नै छोटो भएको छ। ठिकै छ, यहाँले आज हाम्रो कार्यक्रममा एकदम अमूल्य समय दिनुभयो। र अन्त्यमा जाँदा जाँदै डाक्टर साहब, अघि जस्तो ढुसी परेको पराल खुवाउँदाखेरि के के रोगहरू लाग्न सक्छ सर्टकटमा अझै, अथवा सर्टकटमा यो खानपिनमा विशेष गरी यो बर्खा सिजनमा पशु पक्षीलाई कसरी केयर गर्न सकिन्छ, एकदम छोटो मिठो डाक्टर साहब।
धन्यवाद।
जहाँसम्म ढुसी परेको कुराको बारेमा अघि पनि मैले विस्तृत रूपमा भनिसकेँ र छोटो रूपमा भन्नुपर्दाखेरि ढुसी भनेको सबैलाई थाहा भएकै कुरा हो। पाउरोटीलाई तपाईँ एउटा कुनामा फालिदिनुहोस्, 3-4 दिनपछि हेर्नुहोस् त्यहाँ ढुसी उम्रिरहेको हुन्छ, त्यही चिज हो ढुसी भनेको। त्यस कारण जुन चिज हामीले खाँदैनौँ त्यो चिज पशुलाई हामीले कसरी खुवाउने त्यो चिज तपाईँले हेर्नु पऱ्यो नि। जस्तो म खान्छु त्यस्तै तपाईँलाई पनि खुवाउँछु, यो चिजलाई अवलम्बन गर्नुपर्छ। त्यस कारण सफा ढुसीरहित खानेकुरा चाहिँ सदैव दिनुपर्दछ। बाँकी रह्यो अब ढुसीबाट लाग्ने रोगहरू, ढुसीबाट लाग्ने विभिन्न किसिमका रोगहरू छन्। जस्तै अघि मैले कुरा गरेको थिएँ, एउटा डेग्नेलाको पनि कुरा गरियो, त्यसपछि अन्य डेग्नेला हजुर जसले गर्दा लाग्छ, त्यसपछि लिभरमा समस्या आउने, इन्टेस्टाइनमा समस्या आउने, भनौँ न समग्रमा भन्नुपर्दाखेरि पशुको भित्री अङ्ग नै बिगार्ने
डेग्नेला, हजुर, भन्नाले खानपिनबाट विभिन्न किसिमको रोग लाग्ने धेरै नै सम्भावना हुन्छ।
धेरै नै सम्भावना छ। त्योदेखि बाहेक पनि मैले एउटा अत्यन्त गहन कुरा हाल पशुपालनमा देखिएको समस्या मैले भन्न बिर्सेछु यहाँलाई, थुनेलो सबभन्दा विकराल समस्या अहिले।
थुनेलो रोगको, यो थुनेलो रोग लाग्नुको कारण के हो डाक्टर साहब? फेरि
थुनेलो रोग लाग्नुको कारण भनेको ब्याक्टेरिया नै हो र ब्याक्टेरिया कहाँबाट आउँछ भन्दाखेरि सरसफाइको कमीबाट आउँछ, दुहुने मान्छेको हातबाट हुन्छ, गाई बस्ने वातावरणबाट हुन्छ, गाई बस्ने फ्लोरबाट हुन्छ, जमिनबाट हुन्छ, जमिन खास गरी हिलो छ, गोबर लतपत भएको छ त्यसबाट हुन्छ।
सरसफाइको। हजुर, त्यही भएर सबभन्दा पहिले यो गाई भैँसीको थुनिलो रोगबाट बचाउनको लागि किसानले एकदम सरसफाइमा ध्यान दिनु पर्यो।
त्यसपछि विशेष एकदम जरुरी छ, सबभन्दा जरुरी छ। किनभने गाई पाल्ने नै हामीले के को लागि हो, हिन्दू राष्ट्रमा गाई पाल्ने भनेको प्रोडक्सनको लागि हो, हामीले दुधको लागि पाल्छौँ। भोलि दुध नै छैन भने एउटा किसानले गाई पालेर के आशा गर्न सक्छ? अत
यो रोग लागिसकेपछि कस्तो समस्या देखिन्छ?
यो रोग लागिसकेपछि सबै सर्वविविधै छ। यो कल्चौडा सुन्निने, रातो देखिने, छाम्दाखेरि तातो हुने, पशुले दुध नदिने या दुध दिइहाले पनि बिग्रिने
भनेपछि रोग लागिसकेपछि ठुलो समस्या नै भयो होइन?
ठुलो समस्या।
हजुर, हस् त डाक्टर साहब, समय नै समाप्त भइसकेको छ। यहाँलाई फेरि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र किसान मित्रहरूलाई डाक्टर साहबले भने जस्तै यो विशेष गरेर सरसफाइमा र खानपिनमा यो बर्खा सिजनमा विभिन्न किसिमको परजीवीहरूको ठुलो सङ्क्रमण देखिन्छ। त्यस कारणले गर्दा यहाँहरूले खानपिनमा निकै नै एकदम सरसफाइदेखि लिएर खानपिनमा नै खुवाउँदा पनि हरेक चिजमा यहाँहरूले ध्यान दिनुभयो भने बर्खा सिजनमा पशु पक्षीलाई राम्रोसँग सेफ राख्न सक्नुहुन्छ। र जहाँसम्म यो देशभरिको किसानहरूको समस्या रहेको छ गाई भैँसीमा थुनिलो रोग लाग्ने, यो रोगको कारण पनि किसानहरूले दुहुँदाखेरि हात सफा नगर्ने अथवा बस्ने ठाउँ गोबर अथवा विभिन्न त्यो फोहोरको कारणले गर्दा जुन यो समस्या देखेको छ, यसमा यहाँहरूले डाक्टर साहबले भने जस्तै केयर गर्नुभयो भने पक्कै पशुपालन व्यवसाय किसान अथवा साना किसान घरपालुवा जनावर किसानहरू पनि यो समस्याबाट बच्न पाउनुहुन्छ। र डाक्टर साहब, आज यो हाम्रो कार्यक्रममा एकदम व्यस्तताको बावजुद पनि हाम्रो स्टुडियोमा यहाँले अमूल्य समय दिएर किसान दाजुभाइ दिदीबहिनीहरूलाई पशुपालन सम्बन्धित कसरी संरक्षण गर्न सकिन्छ यो समयमा जुन यहाँले धेरै धेरै सल्लाह सुझाव दिनुभयो, यसको लागि यहाँलाई फेरि पनि हृदयदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु डाक्टर साहब।
धन्यवाद यहाँलाई पनि लक्ष्मीजी, यहाँ स्टुडियोसम्म निम्त्याएर मलाई चाहिँ आफूले जानेको प्रविधि हस्तान्तरण गर्न पाउनु, किसानको समस्या लिनु, उहाँहरूको समस्याको बारेमा सुझाव दिनु पाउँदाखेरि मलाई धेरै नै खुसी लागेको छ। यस्तै किसिमको सुझाव बारम्बार दिइरहनु पाए सायद पशुपालन भोलिको दिनमा राम्रो हुने थियो कि भन्ने जस्तो लाग्दछ।
हजुर, हस् त, फेरि पनि यहाँले अमूल्य समय सक्नुभयो भने दिनुहोला यति भन्दै हजुर दर्शक महानुभावहरू, भोलि फेरि एक वरिष्ठ बागवानी विज्ञ डाक्टर केदार बुढा थोकीका साथ हेर्न सक्नुहुन्छ कार्यक्रम हेलो किसान। र आजको लागि डाक्टर उमेश मण्डलजीसँगै म लक्ष्मी पनि बिदा हुन चाहन्छु। जय कृषि, जय किसान, समृद्ध कृषि, नेपालको शान। हेर्दै गर्नुहोला कृषि टेलिभिजन।